प्रवेश गर्छौँ। त्यसपछि हामी संविधान ऐन नियम पढाउँला है। त्यसपछि संविधान ऐन नियम पढ्छौँ साथीहरू, त्यो हिसाबले तपाईँहरूले त्यसलाई हेर्नुहोला। अब हामी विपद व्यवस्थापन भन्छ। अब यसको यो अलिक महत्त्वपूर्ण छ है, यो अलिकति महत्त्वपूर्ण छ। यसका दुई चारवटा शब्दावलीहरू तपाईँले जान्नुपर्छ, धेरै टाउको दुखाउनु पर्दैन। तपाईँले विपद व्यवस्थापनका दुई चारवटा शब्दावलीसँग तपाईँ हामी परिचित हुन जरुरत छ। दुई चारवटा कुरासँग तपाईँ हामी परिचित हुन जरुरत छ, यसका शब्दावलीहरू नम्बर एक। दोस्रो कुरा, अब यो विपद आइपर्दा विद्यालयमा सर्वप्रथम कुन काम गर्नुपर्छ भन्ने खालका विषय चाहिँ हामीलाई सोधिन्छ है। त्यो भएको हुनाले यो विपदमा प्रयोग गर्ने दुई चारवटा शब्दावलीहरू, त्यो शब्दावलीहरू ख्याल गऱ्यौँ भने, त्यति चाहिँ जान्यौँ भने विपद व्यवस्थापन पुग्छ। त्यस्तो धेरै अन्यत्र पनि हामी अब के अरे हामी ख्याल गर्न पर्दैन जस्तो मलाई लाग्छ। अब यो तरिकाले तपाईँहरूले के अरे यसलाई बुझ्नु पर्यो। जस्तो विपद कस्तो अवस्था हो, विपद कस्तो अवस्था हो है। जस्तो कुनै विषयमा फरक मत प्रकट भई निर्णय हुन नसकेको अवस्था एउटा। अर्को विद्यालयमा आर्थिक, भौतिक एवं मानवीय स्रोत साधनको कमी भएको अवस्था। तेस्रो, विद्यालयमा विभिन्न पक्ष बीच द्वन्द्व भइरहेको अवस्था। अर्को आपतकालीन अवस्था सिर्जना भई धनजनको क्षति भएको अवस्था। आपतकालीन अवस्था सिर्जना भई धनजनको क्षति भएको अवस्था। यो हिसाबले आपत यो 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 मध्ये चाहिँ के चाहिँ होला? अथवा हामीले के कुरा बुझ्नु पर्यो भने यो विपद भनेको आपतकालीन अवस्था हो। यसले धनजनको क्षति गर्छ, यसले हाम्रो सामाजिक जनजीवनमा खलल पुर्याउँछ, त्यसलाई चाहिँ हामी विपद भन्छौँ। भनेपछि विपद हुनका लागि आपतकालीन अवस्था सिर्जना हुनुपर्ने रहेछ, धनजनको क्षति हुनुपर्ने अवस्था रहेछ, अथवा सामाजिक जनजीवनमा यसले प्रतिकूल असर पार्ने कुरा रहेछ भनेर बुझ्नु, त्यसलाई चाहिँ हामी विपद भन्दा रहेछौँ। ए अब देखाएको मध्ये कुन प्राकृतिक विपद हो? प्राकृतिक विपद कुन हो? दिएको मध्ये प्राकृतिक विपद चाहिँ कुन चाहिँ हो? क अनिकाल, ख आग लाग्ने, ग शीतलहर, ग महामारी। दिएको मध्ये कुन प्राकृतिक विपद हो? क अनिकाल, ख आग लागि, ग शीतलहर, ग महामारी, कुन चाहिँ हो? अब यसको राइट आन्सर हो यो शीतलहर। यो शीतलहर चाहिँ प्राकृतिक विपद हो। अर्को अनिकाल, आगलागी, महामारी यी चाहिँ गैर प्राकृतिक विपद हो। तपाईँ हामीले कुन चाहिँ प्राकृतिक हो, कुन गैर प्राकृतिक हो भनेर पनि छुट्याउन जानु पर्यो, छुट्याउन जानु पर्यो। यो यस्तो चिज अलिकति यसो एनालाइसिस गर्यो भने तपाईँ हामीले छुट्याउन सक्छौँ, तपाईँ हामीले छुट्याउन सक्छौँ यसलाई है। अब विपदको अवस्थाबाट पूर्व अवस्थामा फर्कन सक्ने स्वक्षमता, विपदको अवस्थाबाट पूर्ववत अवस्थामा फर्कन सक्ने स्वक्षमता के हो? यो भनेको अर्थ के हो भने विपद आइहाल्यो, विपदको अवस्थाबाट पूर्ववत अवस्थामा फर्कन सक्ने स्वक्षमता के हो? क विपद प्रतिकार्य, ख विपद जोखिम न्यूनीकरण, ग विपद उत्थानशीलता, घ विपद पुनर्गठन। विपदको अवस्थाबाट पूर्ववत अवस्थामा फर्कन सक्ने स्वक्षमता के हो?
क विपद प्रतिकार्य, ख विपद जोखिम न्यूनीकरण, ग विपद उत्थानशीलता, ग विपद पुनर्लाभ। विपद पुनर्लाभ भनेको यसको अर्थ के हो भने विपद आइहाल्यो, आयो, तर त्यो विपदलाई फेस गर्ने पूर्ववत अवस्थामा सञ्चालन हुने, पहिला जसरी चलेको छ त्यही हिसाबले चल्ने। जस्तो स्कुलमा विपद आयो, सधैँ पठन पाठन रोकेर त भएन, त्यो विपदलाई फेस गर्ने अनि फेरि पहिला जसरी स्कुल चलेको थियो त्यही तरिकाले स्कुल चलाउन सक्ने क्षमता चाहियो। विपदको कारणबाट बाटाघाटा बन्द भए हो, अस्ति पानी आयो, पानी आएको कारणले के भयो, बाटो बन्द भयो, डाइभर्सन बगायो। त्यो डाइभर्सनलाई खोलाउने, बाटो खोलाउन सक्ने क्षमता आफैसँग चाहियो, राज्यसँग चाहियो, राज्यका निकायसँग चाहियो। हो त्यस्तो स्वक्षमता भनेको, त्यस्तो स्वक्षमता। हावाहुरी आयो, हावाहुरी आएर के भयो, बत्ती सत्ती गयो, टेलिफोनका उहरू गए, हो त्यसलाई स्याटसुट्ट मिलाउन सक्ने जुन क्षमता हो त्यो हिसाबले बुझ्नु पर्यो। अब यो हिसाबले बुझ्नु पर्यो। यसलाई चाहिँ हामी के भन्छौँ भने यसलाई विपदको अवस्थाबाट पूर्ववत अवस्थामा फर्कन सक्ने सो क्षमता, यो सो क्षमतालाई यो विपद उत्थानशीलता भन्छ, विपद उत्थानशीलता भन्छ। ए यसलाई विपद उत्थानशीलता भन्छ भनेर बुझ्नु। यसलाई के भन्छ? विपद उत्थानशीलता भन्छ भनेर बुझ्नु पर्यो। उत्थानशीलता भनेको पूर्ववत अवस्था फर्कन सक्ने, यस्तो शब्द बुझ्नु पर्यो। अब विपदको जोखिममा परेका वा विपदको चपेटामा पर्न सक्ने, जोखिममा परे, रिस्कमा परे अथवा विपदको चपेटामा पर्न सक्ने, परिसके वा पर्न सक्ने सम्भावना भएका भौतिक संरचना, जीवजन्तु वा मानवलाई के भनिन्छ? यो भनेको अर्थ के हो? बाढी आउन लागेको त्यो बाढीका आसपासका मान्छे हो, पहिरो जान लाग्यो त्यो पहिरोको आसपासको मान्छेहरू, जमिनै चर्क्यो त्यो जमिनको चर्को। अब यसको कारणबाट आगलागी भयो, आगलागी भइसकेपछि जवान जङ्गल आग लागेपछि त्यसको वरिपरिको मान्छे, यसलाई के भनिन्छ भनेको विपदको जोखिममा परेका वा विपदको चपेटामा पर्न सक्ने भौतिक संरचना, जीवजन्तु एवं मानवलाई के भनिन्छ? क सङ्कट आसन्नता, ख प्रकोप, ग विपद उत्थानशीलता, घ विपद। यसको राइट आन्सर के हो भन्दा यसको राइट आन्सर भनेको सङ्कट आसन्नता हो। त्यो सङ्कटको सम्भावना छ, त्यसलाई सङ्कट आसन्नता हो, त्यो हिसाबले बुझ्नु पर्यो। हे अर्को विपदको घटना घटनासाथ तत्काल गरिने खोजी, उद्धार एवं राहत कार्यलाई के भनिन्छ? विपदको घटना घटनासाथ तत्काल गरिने खोजी, उद्धार एवं राहत कार्यलाई के भनिन्छ? विपदको घटना घटनासाथ तत्काल गर्ने खोजी, उद्धार एवं राहत कार्यलाई के भनिन्छ? क विपद प्रतिकार्य, ख विपद जोखिम न्यूनीकरण, ग विपद उत्थानशीलता, घ विपद पुनर्लाभ। विपद पुनर्लाभ। विपदको घटना घटनासाथ तत्काल गर्ने खोजी, उद्धार एवं राहत कार्यलाई के भनिन्छ? घटना घटनासाथ तत्काल गर्ने के? ए क विपद प्रतिकार्य, ख विपद जोखिम न्यूनीकरण, विपद उत्थानशीलता अनि घ विपद पुनर्लाभ। विपदको घटना साथ तत्काल गर्ने खोजी, उद्धार एवं राहत कार्यलाई के भनिन्छ? क विपद प्रतिकार्य, ख विपद जोखिम न्यूनीकरण, ग विपद उत्थानशीलता, घ विपद पुनर्लाभ। तत्काल गरिने खोजी, उद्धार एवं राहत, तत्काल के गर्ने? तत्काल गर्ने कामलाई हामी विपद प्रतिकार्य भन्छौँ। हो, यही शब्दहरू तपाईँहरूले बुझ्नुपर्छ। त्यसैले तपाईँहरूले के बुझ्नुपर्छ भन्दा विपद जोखिम न्यूनीकरणको शब्द बुझ्नुपर्छ नम्बर 1। अनि विपद प्रतिकार्य के हो त्यो बुझ्नुपर्छ, विपद पुनर्लाभ भन्ने बुझ्नुपर्छ, अनि विपद उत्थानशीलता भन्ने शब्द बुझ्नुपर्छ। हे विपद उत्थानशीलता भन्ने शब्द बुझ्नुपर्छ, सङ्कट आसन्नता भन्ने शब्द तपाईँले बुझ्नुपर्छ। अनि प्राकृतिक र गैर प्राकृतिक विपदको पाठ बुझ्नुभयो भने तपाईँ हामीलाई विपदलाई पुग्छ। यो हिसाबले जान्नु पर्यो कि, यो हिसाबले जान्न पर्यो। अब विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी जिल्लास्तरीय संयन्त्रको बैठक कसको अध्यक्षतामा बस्छ? हामीलाई यसरी पनि क्वेसन सोध्न सक्छ। है, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी जिल्लास्तरीय संयन्त्रको बैठक कसको अध्यक्षतामा बस्छ? क इकाइ प्रमुख, क जिल्ला समन्वय प्रमुख, ग प्रमुख जिल्ला अधिकारी, ग जिल्ला प्रहरी प्रमुख। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी जिल्लास्तरीय संयन्त्रको बैठक कसको अध्यक्षतामा बस्छ? क इकाइ प्रमुख, ख जिल्ला समन्वय प्रमुख, ग प्रमुख जिल्ला अधिकारी, घ जिल्ला प्रहरी प्रमुख। यसको राइट आन्सर प्रमुख जिल्ला अधिकारी। यसको राइट आन्सर प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी भनेर भन्नु। भनेपछि विपद व्यवस्थापन सम्बन्धी जिल्ला स्तरीय समितिको बैठक कसको अध्यक्षतामा? प्रमुख जिल्ला अधिकारी। भनेपछि त्यसको अध्यक्ष को हुन् त? नेपालमा विपद व्यवस्थापनको प्रमुख समस्या के हो? क विपद जोखिम न्यूनीकरणलाई प्राथमिकतामा नराखिनु, ख चेतनाको कमी हुनु, स्रोत साधनको परिचालन गर्न नसकिनु, क सरकारी एवं गैर सरकारी संयन्त्रको क्षमता कमजोर हुनु। नेपालमा विपद व्यवस्थापनको प्रमुख समस्या के हो? क विपद जोखिम न्यूनीकरणलाई प्राथमिकतामा नराखिनु, ख चेतनाको कमी हुनु, ग स्रोत साधनको परिचालन गर्न नसकिनु, ख सरकारी एवं गैर सरकारी संयन्त्रको कमजोर क्षमता हुनु। जम्मै चिज हुन् साथी। यो विपद व्यवस्थापनका हुन्, यी सबै समस्या विपद व्यवस्थापनका हुन्, तर हामी विपद जोखिम न्यूनीकरणलाई प्राथमिकतामा नराख्ने, जोखिम न्यूनीकरणलाई प्राथमिकतामा नराख्ने अनि विपद आइसकेपछि मात्रै चेत्ने यो खालको प्रवृत्ति छ। विपद आइसकेपछि मात्रै चेत्ने यो खालको प्रवृत्ति छ। यो चाहिँ नेपालमा विपद व्यवस्थापनको प्रमुख समस्या यो हो भनेर बुझ्नु पर्यो तपाईँले। है, यो खालको समस्या छ भनेर बुझ्ने, यसरी बुझ्ने। अब यो तरिकाले तपाईँले यसलाई बुझ्नुभयो। अब विपद के रहेछ यसलाई बुझौँ। यो विपद भनेको एउटा यस्तो परिस्थिति वा घटना हो जसले पीडा वा चिन्ता पैदा गर्छ, जुन पीडा वा चिन्ताले धनजनको क्षति वा विनाश गर्छ र सामान्य जनजीवनमा खलल पुर्याउँछ। भनेपछि विपद एउटा यस्तो परिस्थिति अथवा घटना रहेछ जसले पीडा वा चिन्ता पैदा गर्दो रहेछ, पीडा वा चिन्ता पैदा गर्छ अब तपाईँले विपद के रहेछ भनेपछि तपाईँले विपद र सङ्कटको अर्थ यहीँबाट बुझ्नुपर्छ। विपद कस्तो अवस्था रहेछ भन्दा त्यसले पीडा वा चिन्ता पैदा गर्दो रहेछ, धनजनको क्षति गर्दो रहेछ, सामान्य जनजीवनमा खलल पुर्याउँदो रहेछ। अथवा विपदको परिभाषा कसरी दिएको छ भन्दा जुन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ले यो विपदको परिभाषा दिएको छ। यो कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई, कस्तो अवस्था? आपतकालीन अवस्था सिर्जना भई जनधनको क्षति हुनुका साथै, जनधनको क्षति हुनका साथै यो जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने प्राकृतिक वा गैर प्राकृतिक विपद सम्झनुपर्छ भनेको छ। विपद यो कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई, यसले आपतकालीन अवस्थाको कुरा गर्दो रहेछ, जनजनको क्षतिको कुरा गर्दो रहेछ, जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने कुरा गर्दो रहेछ, त्यो प्राकृतिक वा गैर प्राकृतिक हुँदो रहेछ भनेर भन्दो रहेछ। यसरी बुझ्नु पर्यो। भनेको अर्थ कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना, एउटा आपतकालीन अवस्था सिर्जनाको कुरा गर्यो नम्बर 1, जनधनको क्षतिको कुरा गर्यो नम्बर 2, जीवनयापन र वातावरणमा प्रतिकूल असरको कुरा गर्यो नम्बर 3, यो प्राकृतिक वा गैर प्राकृतिक विपद सम्झनुपर्छ भन्दै यसरी बुझ्नु पर्यो। यो हिसाबले बुझौँ। अब भनेपछि विपद के रहेछ? अब विपदको कुरा बुझ्नु पर्यो। यो आपतकालीन अवस्था सिर्जनाको कुरा रहेछ नम्बर 1, जनधनको क्षति हुने कुरा रहेछ नम्बर 2। ध्यान दिनुहोस् है, यो जीवनयापन र वातावरणमा प्रतिकूल असर पर्दो रहेछ, यो प्राकृतिक वा गैर प्राकृतिक हुँदो रहेछ। यो भनेको असर के अवस्था के? जस्तो एउटा इक्जाम्पल, गाडी दुर्घटना भयो, एउटा गाडी दुर्घटना भयो। यो गाडी दुर्घटना हुने भएपछि के भयो? गाडी दुर्घटना भइसकेपछि त्यो त आपतकाल भयो, जो गाडी दुर्घटना भयो, आपतकालीन अवस्था भइहाल्यो। अब गाडी दुर्घटना भइसकेपछि त्यहाँ जन वा धनको क्षति भयो। जन भनेको मान्छे घाइते भए, त्यो पनि क्षति हो, मान्छे मरे, मान्छे घाइते भए। गाडी नै क्षतिग्रस्त भयो, जनधन भयो, धन भनेको मान्छे भयो, धन भनेको त सम्पत्ति भयो। अब यसले जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्यो। तपाईँ हाम्रो लाइफमा, तपाईँ हाम्रो रेगुलर लाइफमा यसले असर गरिहाल्यो। अब यसले झ्यापझुप चाहिँ मान्छे जनशक्ति खोज्न पर्यो, के गर्नु पर्यो, तिनलाई उद्धार गर्नु पर्यो, तिनलाई हस्पिटलसम्म लानु पर्यो। त्यो हाम्रो नियमित चलिरहेको जुन अवस्था थियो, जीवनयापन थियो, त्यसमा त्यसले प्रतिकूल असर ल्याइहाल्यो। अब गाडी एक्सिडेन्ट हुने कुरा त के भयो? प्राकृतिक वा गैर प्राकृतिक मध्ये त्यो दुर्घटना गैर प्राकृतिक दुर्घटना भयो, गैर प्राकृतिक विपद हो। यो हिसाबले तपाईँले विपदको परिभाषा बुझ्नुभयो भने चाहिँ विपद हुनका लागि आपतकालीन अवस्था सिर्जना हुनुपर्नेछ, जनधनको क्षति हुने रहेछ, जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने कुरा रहेछ, त्यो प्राकृतिक वा गैर प्राकृतिक हुँदो रहेछ। तर हामी सङ्कट भन्यौँ भने त्यो सङ्कट, यो विपद पनि एउटा सङ्कट हो, अर्को विपद बाहेकको अर्को अप्ठ्यारो अवस्था पनि सङ्कट हो। यसैले सङ्कट हुनका लागि त्यो जनधनको क्षति हुनैपर्छ भन्ने छैन, है, हुनैपर्छ भन्ने छैन। जस्तो स्कुलमा विद्यार्थी सङ्ख्या भएन त्यो सङ्कट हो, तर त्यो विद्यार्थी सङ्ख्या नभएको कारणले स्कुल सङ्कटमा पर्यो। अब यसरी चाहिँ बुझ्ने। अब यसलाई प्राकृतिक र गैर प्राकृतिक विपद पनि एउटा सङ्कट हो भने त्यो विपद बाहेकका अन्य अवस्थाहरू जसले त्यो स्कुललाई अप्ठ्यारो अप्ठ्यारो पारेको छ, स्कुल सञ्चालनमा गाह्रो परेको छ, त्यसलाई हामी सङ्कट भन्छौँ। विपदको प्रकार वा वर्गीकरण यसलाई हामी प्राकृतिक विपद र गैर प्राकृतिक विपद भन्छौँ। दुईटा पार्टबाट हेर्छौँ हामी, एउटा प्राकृतिक विपद भन्छौँ, अर्को गैर प्राकृतिक विपद भन्छौँ। त्यो प्राकृतिक विपद भने के? त्यो प्राकृतिक विपद अब यसलाई यसो अलिअलि हेर्नुहोस्, तपाईँ बुझिहाल्नुपर्छ। यस्ता शब्द शब्द घोकेर अर्थ हुँदैन, शब्द शब्द घोकेर अर्थ हुँदैन। प्राकृतिक कुन कस्तो अवस्थाको प्राकृतिक रहेछ, कस्तो अवस्थाको गैर प्राकृतिक रहेछ भनेको प्राकृतिक कारण बाहेकको गैर प्राकृतिक, जसलाई हामी मानवीय कारणबाट अथवा अन्य अवस्थाबाट भएको, प्रकृतिको कारणबाट भएको प्राकृतिक विपद, त्यो बाहेक अन्य अवस्थाबाट भएको त्यो गैर प्राकृतिक विपद। जस्तो प्राकृतिक विपद भनेको के हो भन्दा हिमपात भयो, पसिना आयो, हिम पहिरो भयो, हो, हिमताल विस्फोटन, अतिवृष्टि, अनावृष्टि, बाढी पहिरो तथा भूस्खलन, डुबान, खडेरी, आँधी हुरी बतास, शीतलहर, तातो हावाको लहर, चट्याङ, यस्ता चिजहरू, यस्ता प्राकृतिक विपद प्रकृतिको कारणबाट हुने। जस्तो भूकम्प हुन्छ, हिमपात हुन्छ, असिना हुन्छ, हिम पहिरो आउँछ, हिमताल विस्फोटन हुन्छ, अतिवृष्टि भनेको धेरै पानी आयो, अनावृष्टि पानी नै कम आयो, हे डुबान पर्यो, यस्ता यस्ता चिजहरू, हुरी बतास आयो, शीतलहर आयो, तातो हावा चल्यो, चट्याङ पर्यो। अब यस्तो कुरालाई हामी यो प्राकृतिक विपद भन्दा रहेछौँ। है, यसरी बुझ्नु पर्यो। अब गैर प्राकृतिक विपद भने के? गैर प्राकृतिक भनेको त्यो बाहेकको अवस्था, जस्तो महामारी भयो, अनिकाल भयो। अनिकाल भनेको खाना के अरे खाद्यान्नको अभाव भयो, डढेलो लाग्यो मान्छेका कारणले, कीट वा जीवाणु आतङ्क हो, किरा फट्याङ्ग्राहरूले यिनीहरूले त्यो प्राकृतिक कारण होइन, त्यो गैर प्राकृतिक कारण है। यसलाई मानवीय कारण नभन्नुहोस्, यसलाई गैर प्राकृतिक भन्नुहोस्, प्राकृतिक कारण बाहेकबाट। यसरी भन्नु। पशु वा चराचुरुङ्गीमा हुने जुन फ्लूका कुराहरू, तिनका कारणबाट हुने फ्लूका कुराहरू सबै यो प्यान्डेमिक फ्लू, सर्पदंश, जनावर आतङ्क, खानी, हवाई, सडक, जल वा औद्योगिक दुर्घटना, दुर्घटना भनेपछि भइहाल्यो, आगलागी, विषाक्त ग्यास, रसायन वा विकिरण चुहावट, यस्ता विषयहरू, वन विनाशका कुराहरू, वातावरणीय प्रदूषणका कुराहरू, यसलाई हामी गैर प्राकृतिक भन्छौँ। यसलाई सर हेर्नुहोस्, यो घोक्ने कुरा भन्दा पनि यस्तो खालको यो नेचरको प्राकृतिक हुँदो रहेछ, यस्तो खालको गैर प्राकृतिक हुँदो रहेछ भनेर बुझ्नुहोस्। यसलाई सर हेर्नुहोस् है साथी, आँखा लाउनुहोस्, यसलाई सर आँखा लाउनुहोस्, यो महत्त्वपूर्ण छ। देखाएका मध्ये कुन प्राकृतिक विपद हो अथवा गैर प्राकृतिक विपद हो अथवा होइन भनेर क्वेसन सोध्न सक्छ। यो धेरै क्वेसन सोध्ने एउटा एरिया है, यसरी बुझ्ने। यसलाई चाहिँ हामी प्राकृतिक र यसलाई हामी प्राकृतिक र गैर प्राकृतिक भनेर भन्छौँ, यसरी बुझ्ने। अब यो एकदमै ख्याल गर्नु साथी हो, यो प्लिज। प्राकृतिक विपद के पर्दो रहेछ, गैर प्राकृतिक विपद के के पर्दो रहेछ, यो लिस्टिङलाई एकदमै ख्याल गर्नुहोस्। भनेपछि हिमपात, असिना, हिम पहिरो, हिमताल विस्फोटन, अतिवृष्टि, अनावृष्टि, बाढी पहिरो तथा भूस्खलन, डुबान, खडेरी, यस्ता चिज प्रकृतिको कारणबाट हुँदा रहेछन्, प्रकृतिको कारणबाट है। यो प्रकृति बाहेकको कारणबाट जस्तो महामारी हुने, अनिकाल हुने, डढेलो अथवा कीट अथवा जीवाणु आतङ्क, जस्तो हात्तीले आतङ्क मचायो, हो, जङ्गली जनावरले आतङ्क मचाए, अब विभिन्न किसिमका फ्लूहरू भए, जस्तो अब बर्ड फ्लू लगायतका यी विषयहरू, अब सर्पले एट्याक गर्यो, जनावरहरूले आतङ्क मचाए, विभिन्न किसिमका दुर्घटनाहरू भए, औद्योगिक दुर्घटना, खाने दुर्घटना, जल दुर्घटना, सडक दुर्घटना आदि आदि भए, आगलागी भयो, विषाक्त ग्यास रसायन विकिरण भयो, यस्ता विषयहरू वन विनाशका कारणबाट भए अथवा यी कारणबाट जुन भौतिक संरचनाको क्षति वा प्रकोप उद्धार कार्यमा हुने दुर्घटना वा यस्तै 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 अब यो कुरालाई हामी चाहिँ के भन्छौँ? त्यसलाई हामी गैर प्राकृतिक विपद भन्छौँ भनेर बुझ्नु। यसमा क्लियर भयो? यसमा क्लियर पनि भयो। अब यसमा क्लियर भयो। यो आगलागी भन्नु र डढेलो भनेको अब उस्तै उस्तै हो क्या साथी हो। ए यो आगलागी के हो, डढेलो के हो भन्ने कुरा, आगलागी घरमा लाग्यो, डढेलो भनेको जङ्गलमा लाग्यो है। अब त्यस्तो त्यस्तो धेरै हामी शब्द दुइटै प्रयोग गर्छौँ है। अब कोरोना चाहिँ प्राकृतिक विपद के अरे गैर प्राकृतिक विपदभित्र पर्छ। कोरोना महामारी गैर प्राकृतिक विपदभित्र पर्छ हगि, त्यसरी बुझ्नु। अब अतिवृष्टि र अनावृष्टि त बुझिहाल्नुहुन्छ साथी, धेरै पानी आयो त्यहाँ नि पिरलो, नआउँदा नि पिरलो, त्यो भनेको। यो प्राकृतिक र गैर प्राकृतिकमा के फरक छ, यो दुईटा चिज बुझ्ने। अब यो त अघि हामीले यो शब्द अघि नै हामीले बुझिहाल्यौँ। कीट भनेको किरा फट्याङ्ग्राहरूको कुरा गरेको क्या साथी हो, किरा फट्याङ्ग्राहरूको कुरा गरेको कि। ये मेरा भाइ बहिनीहरू, शीतलहर भनेको के हो? यो मुलुकै छैनन् क्या मेरा भाइ बहिनीहरू? यो शीतलहर भनेको के हो भनेर पनि सोध्छन् साथी। कुन मुलुकमा हुनुहुन्छ साथी हो? शीतलहर भनेको के हो भनेर सोध्न पर्ने। डढेलो प्राकृतिक विपदमा पर्दैन, गैर प्राकृतिक विपद पर्छ साथी हो। गैर प्राकृतिक विपद हो डढेलो, मान्छेका कारणले भएको हो है है। अब यो विपद व्यवस्थापन भनेको के रहेछ भन्दा यसमा तिनवटा काम। एउटा विपद जोखिम न्यूनीकरण एउटा, अर्को विपद प्रतिकार्य, अर्को विपद पुनर्लाभ। यो तिनवटा एक्टिभिटी हुनु पर्यो। तिनवटा एक्टिभिटी चाहियो। एक्टिभिटी कस्तो चाहियो? तिनवटा एक्टिभिटी चाहियो, तिनवटा। एउटा विपद जोखिम न्यूनीकरण, एउटा विपद प्रतिकार्य र एउटा विपद पुनर्लाभ। यो तिनवटा कुरा बुझ्नुपर्छ। यो तिनवटा कार्यसँग सम्बन्धित सम्पूर्ण कामलाई, सम्पूर्ण क्रियाकलापलाई हामी विपद व्यवस्थापन भन्छौँ। भनेपछि विपद व्यवस्थापनमा तिनवटा कुरा आउँदो रहेछन् साथी हो, ध्यान दिनुहोस्। विपद व्यवस्थापन भनेपछि तिनवटा कुरा, एउटा विपद जोखिम न्यूनीकरण, एउटा विपद प्रतिकार्य, एउटा विपद पुनर्लाभ, तिनवटा कुरा है। पछि विपद व्यवस्थापनमा देखाएको मध्ये कुन कुन कार्य पर्दछन्? विपद व्यवस्थापनमा देखाएको मध्ये कुन कुन कार्य पर्दछन्? एउटा विपद जोखिम न्यूनीकरण, अर्को विपद प्रतिकार्य, अर्को विपद पुनर्लाभ। यो तिनवटा कुराहरूमध्ये यसलाई हामी दुईटा पार्टबाट हेर्न सक्यौँ। एउटा विपद आउनु पूर्व एउटा, अर्को विपद आइसकेपछिका कुराहरूका। विपद आउनु पूर्व विपदलाई हामी विपद जोखिम न्यूनीकरण भन्छौँ, विपद जोखिम न्यूनीकरण भन्छौँ। यो विपद आइसकेपछि गर्ने काम दुईटा, एउटा विपद प्रतिकार्य, अर्को विपद पुनर्लाभ।
अर्को विपद पुनर्लाभ। अघि त्यसरी बुझ्ने। एउटा विपद जोखिम न्यूनीकरण, त्यो विपद नआउँदैको घटना, विपद आउनै नदिनका लागि तपाईँ हामीले गर्ने तयारीका कुरा, विपद आउनै नदिनका लागि तपाईँ हामीले गर्ने तयारीका कुरा, त्यसलाई हामी विपद जोखिम न्यूनीकरणको कुरा गर्छौँ, तयारी गर्छौँ, रोकथाम गर्छौँ, तालिम दिन्छौँ, विभिन्न सामग्रीहरूको बन्दोबस्त गर्छौँ। विपद नआओस् भन्नका लागि पहिले गर्ने सचेतनाका कुरा। जस्तो हामी गाडी चलायो, गाडी चलाउँदाखेरि गाडीमा कम्तीमा लोड भारभन्दा बढी मान्छे नराख्ने, ठिक्कै स्पिडमा चलाउने, बेकारसँग हामी के अरे ओभरटेक नगर्ने हो। यस्ता चिजहरू हाम्रा भौतिक संरचनाहरू भूकम्प प्रतिरोधी गरेर बनाउने, कम्तीमा घर बनाउँदा त्यो दमकलहरू छिर्न सक्ने हिसाबले एक हिसाबले विपद जोखिम न्यूनीकरणलाई ख्याल गरेर बनाउने, त्यो जोखिम न्यूनीकरण। त्यो विपद आउनै नदिनका लागि गर्ने काममा जोखिम न्यूनीकरण। यति गर्दा गर्दै पनि विपद आयो, यति गर्दा गर्दै पनि विपद आयो, त्यो भने विपद आउन साथ तत्काल गर्ने, त्यो विपद आउन साथ तत्काल गर्ने, तत्काल, यो तत्काल गर्ने खोजी, उद्धार, यस्ता काम। विपद आउन साथ तत्काल गर्ने खोजी, उद्धार, राहत। जस्तो गाडी एक्सिडेन्ट भयो, गाडी एक्सिडेन्ट हुन साथ पहिलो काम के गर्नु पर्यो? घाइतेहरू खोज्नु पर्यो, त्यो गाडीमा भएका मान्छे खोज्नु पर्यो, त्यसलाई निकाल्नु पर्यो। अब बिरामी भएका रहेछन् भने ती के अरे घाइते भएकालाई चाहिँ तत्काल अस्पताल लैजानु पर्यो, प्राथमिक उपचार गर्नु पर्यो, अस्पताल पुर्याउनु पर्यो। हो भनेको जस्तो भूकम्प आयो, घर लडे, मान्छेको उद्धार गर्नु पर्यो। हो यो तत्काल गर्ने कुरा, यो तत्काल गर्ने कुरालाई हामी विपद प्रतिकार्य भन्छौँ। भनेपछि विपदको घटना साथ हामी तत्काल जे काम गर्छौँ त्यो तत्काल गर्ने काम विपद प्रतिकार्य, तत्काल गर्ने काम। यसको मुख्य उद्देश्य के हो तपाईँ हामीलाई सोध्छ भोलि परीक्षामा, विद्यालयमा विपदको घटना साथ तत्काल गर्ने काम कुन हो भन्ने सोध्यो भने तत्कालको काम भनेको जीवधनको सुरक्षा गर्ने काम हो। कि तत्काल गर्ने काम भनेको बच्चाहरूको जीवधनको सुरक्षा गर्ने काम हो। त्यो भएर बच्चालाई पहिलो चरणमा बच्चाहरूलाई अभिभावकको जिम्मा लाउने, सुरक्षित तरिकाले जिम्मा लाउने काम त्यो तत्काल गर्नु पर्यो। त्यसलाई हामी विपद प्रतिकार्य भन्छौँ। विपदको प्रतिकार्य भइसकेपछि बल्ल पुनर्लाभका कुरा भयो। ऊ भूकम्प पोहोर परार आयो, पुनर्स्थापनाका काम अहिलेसम्म पनि भएको छ। यो तरिकाले बुझ्ने, यो हिसाबले बुझ्नु पर्यो। भनेपछि यो तिनवटा काम हुँदो रहेछ, एउटा विपद जोखिम न्यूनीकरण, एउटा विपद प्रतिकार्य, अर्को विपद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण क्रियाकलाप सम्झाउनु पर्छ भन्दो रहेछ। यसलाई हामी विपद व्यवस्थापन भन्दा रहेछौँ भनेर बुझ्ने, यसरी बुझ्नु पर्यो। अब कुरा बुझ्नुभयो कि जस्तो लाग्छ। त्यसैले यो विपद पूर्व गर्ने काम विपद जोखिम न्यूनीकरण, विपद पूर्व गर्ने क्या, पूर्व गर्ने है। विपद पुनर्लाभ र विपद उत्थानशीलता एउटै होइन साथी है। अब आउँछ सबैको टेन्सन नलिनु होला। पुलिसलाई खबर गर्ने काम त्यो विपद प्रतिकार्य, प्रहरीलाई खबर गर्ने काम तत्काल खोज उद्धारका लागि प्रहरीलाई के अरे खबर गर्ने, स्थानीय तहलाई खबर गर्ने, विद्यार्थीलाई विपद व्यवस्थापन समितिको बैठक बस्ने, विद्यार्थीलाई सुरक्षित स्थानमा फर्काउने, खोजी उद्धार राहत गर्ने, यी जम्मै काम विपद प्रतिकार्य हो कि। अब त्यसैले विपद जोखिम न्यूनीकरण भनेको के रहेछ भन्दा विपद पूर्व गरिने जोखिमको विश्लेषण तथा मूल्याङ्कन गर्ने, विपद पूर्व के घटना घट्न सक्छ भनेर पहिले रेडी हुनु पर्यो। अब बाटो जान्छ अब भन्ने कुरा ख्याल गर्नु पर्यो, अब बर्खाले बाटो लान सक्छ है। यस्ता कुराहरू पहिले ख्याल गरेर त्यसका आधारमा तयारी गर्नु पर्यो, क्षतिको न्यूनीकरण गर्नु पर्यो।
क्षमता विकास गर्नु पर्यो, सामग्रीहरूको व्यवस्थापन गर्नु पर्यो। जस्तो अहिले हरेक पालिकाले विपद व्यवस्थापन कोष बनाएका हुन्छ अनि विपद प्रतिकार्य योजना बनाएका हुन्छन्, प्रतिकार्य योजना बनाएर बसेका हुन्छन्, पहिले योजना बनाएर बसेका हुन्छन्। विपद कार्यका लागि आवश्यक पर्ने सरसामानहरूको बन्दोबस्त गरेका हुन्छन्। है, विपद आउने एउटा बेल्चा पनि नहुने, यसलाई हेर्नुहोस् है, त्यस्तो त भएन। यस्ता कुराहरू जस्तो विपद पूर्व गरिने, जस्तो अब राजमार्ग बन्द हुन सक्छ, त्यसरी ठाउँ ठाउँमा के चाहियो, डोजरहरू रेडी हालतमा चाहियो, कम्तीमा नजिक नजिक। हामीले बजारमा चाहिँ ठुला सहरहरूमा हामीले हस्पिटलका कुराहरू यो तरिकाले तपाईँहरूले बुझ्नुपर्छ। त्यसैले विपद जोखिम न्यूनीकरण भनेको यो विपद पूर्व गरिने जोखिमको विश्लेषण तथा मूल्याङ्कन, विपद रोकथाम वा यो विपदबाट हुने क्षतिको न्यूनीकरण तथा विकासका कार्यमा यो विपद जोखिमलाई कम गर्ने सम्बन्धी कार्यहरू पर्दो रहेछ। जस्तो हामी भूकम्प प्रतिरोधी घर बनाउँछौँ, मान्छेलाई तालिम दिन्छौँ, क्षमता विकास गर्छौँ, त्यस्तो जनशक्तिको तयारी गर्छौँ, विपद व्यवस्थापन कोष बनाउँछौँ, विपद प्रतिकारको योजना बनाउँछौँ, विपदसँग सम्बन्धित ऐन नियम कानुन कानुनी व्यवस्था गर्छौँ, केही समस्या पर्छ कि भनेर केही जगेडा राख्छौँ, सरसामानहरू चाहिँ जो बन्दोबस्त गरेर राख्छौँ। यस्ता चिजलाई विपद जोखिम न्यूनीकरण भन्छ। अब कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? अब मकवानपुरमा गाडी हिँड्ने बेला डुब्यो, यो कस्तो विपद हो? डुब्यो, यो गैर प्राकृतिक हो, प्राकृतिक होइन, गैर प्राकृतिक हो, गैर प्राकृतिक हो। यसरी बुझ्नु पर्यो। उता त्यो बाटोमा गयो, धसियो, त्यहीँ गाडी एक्सिडेन्ट भयो क्या साथी हो, गाडी एक्सिडेन्ट भयो, यो त गाडी एक्सिडेन्ट भएको साथी हो। एक प्रकार गाडी एक्सिडेन्ट चाहिँ भयो, पहिरो सहिरो गएको गयो, गएर चाहिँ पुर्यो भने, गैर पहिरो गएर पुर्यो भने एकछिन है, यसमा पहिरोले पुर्यो भने त्यो प्राकृतिक हुन्छ। गाडी गएर कहीँ खोला पर्यो, के पर्यो, कहीँ उसमा चाहिँ पर्यो भने त्यो गैर प्राकृतिक हुन्छ। त्यसलाई कुन कन्टेक्स्टबाट बुझ्ने त्यसरी है। पहिरो सहिरो गएर के आएर झ्याप्प अठाइदियो के हेऱ्यो भने त्यो प्राकृतिक भयो, तर त्यही गाडी पहिरोहरूले पुरिदियो भने, तर गाडी चाहिँ गएर खोला पस्यो, कता पर्यो, उसमा फस्यो भने त्यो फसेको कुरा चाहिँ फेरि त्यो गैर प्राकृतिक कारणमा। त्यसैले विपद पश्चात सङ्कट सिर्जना हुन्छ, विपद पश्चात सङ्कट सिर्जना हुन्छ। त्यो विपद पश्चात तत्काल गर्ने क्या, घटना घटनासाथ गर्ने, घटना घट्नुभन्दा पूर्व गर्ने कुरा विपद जोखिम न्यूनीकरण। यो विपदको घटना घटनासाथ तत्कालै गरिने खोज, उद्धार र राहतसँग सम्बन्धित कार्य, यसलाई चाहिँ हामी विपद प्रतिकार्य भन्छौँ। अब बुझ्नुभयो साथी हो? अहिले त्यो गाडी दुर्घटना भएको छ, त्यो गाडी खोज्ने काम, गाडी खोजी राख्ने काम, त्यो गाडी खोजेको छ, त्यो विपद प्रतिकार्य हो है। त्यसैले विपदको घटना घटनासाथ तत्कालै गरिने खोजी, उद्धार र राहतका कार्य। अब यो विपद प्रतिकार्यको प्रमुख उद्देश्य के हो भने मूलभूत रूपमा जीवनको सुरक्षा गर्ने, जीवधनको सुरक्षा गर्ने, जीवधन जोगाउने। तपाईँ गाडी एक्सिडेन्ट पछि हामी झ्यापझुप खोज्नुको कारण के हो भने सकभर कम मान्छेलाई क्षति होस्, कम सम्पत्तिको नाश होस्, धेरैभन्दा धेरैको जीवधन जीव ज्यान चाहिँ जोगाउन सकियोस् भन्ने कुरा नै हो। त्यसैले विपद प्रतिकार्य गर्नुको प्रमुख उद्देश्य के हो? जीवधनको सुरक्षा गर्ने हो, जीवनको सुरक्षा गर्ने हो। यसरी बुझ्ने भनेपछि विपद प्रतिकार्य भनेको बुझ्नुभयो साथी हो? सबै क्लियर हुनुभयो? विपद जोखिम न्यूनीकरण र विपद प्रतिकार्य। जस्तो भूकम्प गयो, भूकम्प जानासाथ हामी 24 घन्टा 72 घन्टा 48 घन्टा 72 घन्टा छ, हामी खोजिने ती मान्छे खोज्न सकिन्छ, के गर्छ के गर्छ भनेर चाहिँ हामी खोजिन्छ हो। भनेपछि घटना घटनासाथ गर्ने कुरा ती चाहिँ प्रति कार्यरचन भनेर बुझ्ने। आगलागी भयो, आगो निभाउने काम, त्यो दमकल ल्याएर आगो निभाउने काम, दमकल ल्याएर आगो निभाउने, त्यसलाई चाहिँ हामी प्रतिकार्य भन्छौँ। अब अर्को विपद पुनर्लाभको कुरा छ। त्यो विपदको घटनापछि गरिने पुनर्निर्माण एवं पुनर्स्थापनासँग सम्बन्धित कार्य छ। विपदको घटनापछि गरिने पुनर्निर्माण एवं पुनर्स्थापनासँग सम्बन्धित काम है, यो तरिकाले बुझ्नु पर्यो। पुनर्लाभ भनेको त्यसपछि क्या, जस्तो पोहोर चाहिँ भूकम्प गयो, पोहोर भूकम्प गयो जाजरकोटतिर, रुकुमतिर, अहिले पनि पुनर्निर्माणका काम भएका छन्। ती भत्किएका भवनहरू बनाउने काम भएका छन्, भत्किएका संरचनाहरू बनाउने भएका छन्। यो काम पुनर्निर्माण हो, पुनर्स्थापना हो। 72 सालका भूकम्पले क्षतिग्रस्त भएका संरचना जस्तो धरहरा लगायतका संरचना अझै पनि पूर्णतया कम्प्लिट भएको छैनन्, ती चाहिँ पुनर्निर्माण हुन्, ती पुनर्स्थापना हो, त्यसलाई पुनर्लाभ भन्छ। विपदको घटनापछि भनेको विपद प्रतिकार्यपछि यो विपदले सिर्जना गरेको जुन समस्या हो, भत्काएका संरचनाका कुराहरू हुन्, त्यसलाई पुनर्निर्माण गर्ने, त्यसलाई पुनर्स्थापना गर्ने, यस्तो कामलाई विपद पुनर्लाभ भन्छ। जस्तो बाढीले डुबान गर्यो, गत वर्ष त्यत्रो धनधनको क्षति भयो, ती त्यत्रा मान्छेका घर सर गए, अब ती घर बनाइदिने काम, सुरक्षित स्थानमा राखिदिने, सारिदिने, घर बनाइदिने काम, यस्ता कामलाई विपद पुनर्लाभ भन्दो रहेछ साथी, पुनर्लाभ भन्दो रहेछ। यसरी बुझ्नु पर्यो, यो तरिकाले बुझ्नुहुन्छ। यो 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 कुरालाई हामी विपद पुनर्लाभ। अब तपाईँले यो तिनवटा शब्द क्लियर हुनुभयो कि जस्तो लाग्छ। विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार, विपद पुनर्लाभ, यो तिनवटा कुरा बुझ्नुभएको जस्तो लाग्छ। यो कुरामा यो विपद हो कि होइन भनेर यो तिनवटा तत्त्वको आधारमा निर्कल गरिन्छ। एउटा प्रकोप, अर्को जोखिम, अर्को सङ्कट आसन्न। यो तिनवटा कुरा, एउटा त्यो भयो, एउटा अर्को धनधनको व्यापक क्षति, अर्को सामाजिक जनजीवनमा प्रतिकूल असर। यो त अघि नै हेरिसक्यौँ। विपद हो कि होइन तिनवटा कुरा, एउटा जोखिम, प्रकोप र सङ्कट आसन्नता, त्यो प्राकृतिक र गैर प्राकृतिक हुँदो रहेछ। अर्को धनधनको क्षतिको कुरा हुँदो रहेछ, अर्को सामाजिक जनजीवनमा प्रतिकूल असर पर्ने कुरा हुँदो रहेछ। यो प्रकोप भनेको के हो भने, प्रकोप भनेको यो प्राकृतिक वा मानवजन्य कारणबाट कुनै पनि ठाउँमा घट्न सक्ने आकस्मिक घटना वा परिघटनालाई प्रकोप भन्दो रहेछ। यसले आर्थिक, भौतिक तथा मानवीय क्षति र सामाजिक जनजीवनमा असर पुर्याउँदो रहेछ, त्यसलाई प्रकोप भन्दो रहेछौँ हामी। जोखिम भनेको रिस्क हो, त्यो विपदले ल्याउने क्षतिको सम्भावना जोखिम। जोखिम भनेको जस्तो बाढी आएपछि कहाँ कहाँ रिस्क सर्छ, कहाँ कहाँ घर भत्काउन सक्छ, कहाँ कहाँ डुबान गर्न सक्छ, त्यो रिस्क हो। सङ्कट आसन्नता भनेको सङ्कटको सम्भावना, अघि नै हामीले हेऱ्यौँ। सङ्कट आसन्नता भन्ने शब्द बुझ्नुहोस्, जोखिममा परिसकेका अथवा विपदको चपेटामा पर्न सक्ने सम्पूर्ण प्राकृतिक वा मानव सृजित भौतिक संरचना, जीवजन्तु, मानिस आदिलाई सङ्कट आसन्नताको अवस्था, सङ्कटको अवस्था भन्छ है, सङ्कटको अवस्था भन्छ, सङ्कटको सम्भावनाको अवस्था भन्छ। जस्तो आगलागी भयो भने त्यहाँ जीवजन्तु कति पर्छन्, मान्छेका घरहरू कति पर्छन्, जस्तो वन जङ्गल आगलागी भयो भने त्यसले कहाँ कहाँ रिस्क सर्न सक्छ, ती सबै चिजलाई सङ्कट आसन्नता भन्दो रहेछ, सङ्कट आसन्नता भन्दो रहेछ। अब यसरी बुझ्ने। अब अर्को धनजनको व्यापक क्षतिको कुरा र अर्को सामाजिक जीवनमा प्रतिकूल असर पार्ने कुरा, यी कुराहरू, यी तिनवटा कुराहरूलाई तपाईँ हामीले विपदको कुरामा हामीले बुझ्नु पर्यो। विपद उत्थानशीलताको कुरा मैले अघि नै भनिसकेको छु, रेसिलियन्स भनेको। यो रेसिलियन्स भनेको जस्तो तपाईँ हामीलाई एक प्रकारले रोग प्रतिरोधात्मक क्षमता भनेर बुझ्नुहोस् हाम्रो कन्टेक्स्टमा। रोग प्रतिरोधात्मक क्षमता जसको छ वो छिटो रिकभर हुन्छ। तपाईँ हामी बिरामी भयौँ, बिरामी भएर हस्पिटलको बेडमा परियो, अपरेसन गर्नु पर्यो, तपाईँसँग रोग प्रतिरोधात्मक क्षमता, तपाईँको अलिकति इम्युनिटी पावर बलियो छ, तपाईँ छिट्टै रिकभर भएर हिँड्नुहुन्छ। तपाईँको इम्युनिटी पावर कमजोर छ भने तपाईँलाई अलिकति गाह्रो पर्न सक्छ। हो विपद उत्थानशीलता भनेको त्यस्तै हो। राज्यसँग अलिकति भूकम्पमा टेलिफोन र बिजुलीको जुन सुचारू चाहिँ फास्ट भएको थियो है, जस्तो बाटो जान्छ, पहिरोले जान्छ, त्यो बाटो तत्काल खुलाउन सक्ने क्षमता चाहियो। स्कुलमा पढाइ छढाइ यताउति जान्छ, भौतिक संरचना नष्ट हुन्छ, तत्काल त्यस्ता संरचना बनाएर अस्थायी संरचना बनाएर भए पनि छिटै क्या, छिटै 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 हो। फेरि फेरि उही उही पहिरो जाँदा जाँदै भने होइन, अलिकति थोरै सहज अवस्था, थोरै अलिकति अवस्था सहज हुने बित्तिकै त्यसलाई रिकभर गर्नु पर्यो। यस्तो कुरालाई हामी विपद उत्थानशीलता भन्छौँ। भनेको विपदको अवस्थाबाट अथवा त्यो प्रतिकूल परिस्थितिबाट अथवा त्यो असहज अवस्थाबाट सहज अवस्थामा फर्कन सक्ने, पूर्व अवस्थामा फर्कन सक्ने, पहिलेको अवस्थामा फर्कन सक्ने सो क्षमता चाहियो, आफूसँग त्यो क्षमता चाहियो। अथवा हाम्रा संरचना त्यो विपदजन्य प्रकोपलाई सहन गर्न सक्ने, वहन गर्न सक्ने क्षमता चाहियो। यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। अब यसलाई चाहिँ विपदजन्य प्रकोप अथवा वहन एवं सहन गर्न सक्ने क्षमता रहेछ भनेर बुझ्नु पर्यो। भनेको अर्थ यो विपदको अवस्थाबाट तत्काल पुनर्स्थापित हुने, पहिलेको अवस्थामा प्रकाश हुनका लागि यसलाई यो निरन्तर हुन सक्ने अन्तर्निहित क्षमता चाहियो र आफैसँग त्यो खालको क्षमता चाहियो। यो कुरा बुझ्नु। जस्तो अहिले तपाईँ हाम्रो शिक्षामा यो विपद उत्थानशीलता भन्ने शब्द प्रयोग भएको छ। यो खास गरी उत्थानशीलता भन्ने शब्द खास गरेर विपद व्यवस्थापनमा प्रयोग हुने शब्द हो। यद्यपि अहिले हामी शिक्षाको पेसागत विकासमा पनि उत्थानशीलता शब्द प्रयोग गरेका छौँ, तर यो उत्थानशीलता शब्द विपद व्यवस्थापनमा प्रयोग हुने शब्द हो। पहिलोपटक विद्यालय क्षेत्र विकास योजना जुन 73 देखि 79 सम्म लागू गरेको विद्यालय क्षेत्र विकास योजना एसएसडिपी थियो, जुन 72 को भूकम्पपछि लागू गरेको, 72 सालसम्म एसएसआरपी लागू भएको थियो। 73 देखि विद्यालय क्षेत्र विकास योजना सुरु गरिएको थियो। यसले पहिलो पटक यो विद्यालय शिक्षाका उद्देश्यहरूमा एउटा उद्देश्य उत्थानशीलतालाई पनि राखेको थियो। उत्थानशीलता भनेको विपदको अवस्थाबाट, द्वन्द्वको अवस्थाबाट विद्यालयहरूलाई अब पूर्ववत अवस्थामा सञ्चालन गर्न सक्ने, सहज अवस्थामा सञ्चालन गराउन सक्ने त्यो खालको क्षमता विद्यालयहरूमा हासिल गराउने त्यो उद्देश्यका साथ शिक्षा क्षेत्रमा त्यो गर्न सक्ने त्यो उद्देश्यका साथ यो उद्देश्यलाई राखिदिएको थियो। यसरी बुझ्नु पर्यो। यसलाई चाहिँ हामी विपद उत्थानशीलता भन्छौँ भनेर बुझ्ने। नेपालमा विपद व्यवस्थापनको प्रमुख समस्या के हो भन्यो भने नेपालमा विपद व्यवस्थापनको प्रमुख समस्या यो विपद जोखिम न्यूनीकरणलाई प्राथमिकतामा नदिनु। भूकम्प आयो, अब त कति वर्षपछि आउँछ भनेका छन्, त्यो पहिला चर्किया भवन फेरि ट्रस्ट हाल्ने, के हाल्ने के हाल्ने, थानो हाल्ने काम गरेको छ। अहिले पनि घर बनाउँदा त्यस्तै हालत छ, तल बेस थोरै माथि चाहिँ बढाएको छ है, भूकम्प प्रतिरोधी छैन संरचना, अहिले पनि त्यही हालत छ।
नेपालमा विपद व्यवस्थापनका समस्या त धेरै छन्, स्रोत साधन छैन, मान्छे छैनन्, जनशक्ति छैनन्, अब घटना घटिसकेपछि मात्रै राहत उद्धार गर्ने बानी छ। तर मूल कुरा भनेको विपद जोखिम न्यूनीकरणलाई ख्याल गरिदिने हो भने धेरै कुरा, जस्तो बाटोमा एउटा खाल्टो परेको छ, त्यो खाल्टो टाल्दैन हेर्नुहोस्, त्यही खाल्टोको कारणले दुर्घटना परेको छ, दिउँसै दुर्घटना परेको छ, राति त त्यही खाल्टोमा परेको छ। त्यो भनेको विपद जोखिम न्यूनीकरणको काम। सामान्य कुरा, मान्छे टनाटन क्षमताभन्दा बढी मान्छे हालेको छ, पुरा बाटो चाहिँ बनाउँदा टर्निङ, पुरै बाटो टर्निङ बनाएको छ, साँघुरो बाटो छ, टर्निङ बनाएको छ, अब अलिकति भिड छ, त्यहाँ यसो रिटेनिङ वाल हालेको छैन, हो, स्पिडमा गाडी चलाएको छ। भनेको विपद जोखिम न्यूनीकरणलाई प्राथमिकताका साथ राख्न नसक्नु। अब यो हिसाबले यो पर्याप्त स्रोत साधन र दक्ष जनशक्तिको अभाव हुनु, यस्ता कुराहरू विपद व्यवस्थापनका समस्या हुन् भनेर बुझ्ने, यसरी बुझ्नु पर्यो। त्यसैले यो कुरा त अघि नै हामीले पढिसक्यौँ। यो विपद देखा पर्नु पूर्व तयारी, न्यूनीकरण, रोकथामका कुरा आउँदा रहेछन्। विपद आइसकेपछि खोज उद्धार र राहत गर्ने काम, त्यसलाई हामी विपद प्रतिकार्य भन्दा रहेछौँ। अब त्यसको केही समयपछि गर्ने काम पुनर्लाभ, पुनर्स्थापना र पुनर्निर्माणका काम हुँदो रहेछ। हगि घरमा गएर रेस्ट गरेर बस्ने भनेको रिकभर हुने भनेको है, अलिकति शरीर तन्दुरुस्त भएपछि मात्रै अनि हिँड्नु पर्यो। फेरि यसो बिरामी भएर घर गएको छ अनि फेरि पारा त्यही गर्यो भने के हुन्छ, फेरि समस्या आउँछ। त्यस्तै त्यस्तै कुरा गरेर यो हिसाबले बुझ्नु पर्यो है। अब यो प्रकोप पूर्व के काम गरिन्छ भन्दा यो कुराहरू सबै आइसकेका छ साथीहरू। यो प्रकोप पूर्व रोकथाम, न्यूनीकरण, विपद पूर्व तयारी योजना निर्माण र कार्यान्वयन गर्नुपर्छ, पूर्व सूचना दिनुपर्छ, प्रकोप पूर्व गर्ने, विपद पूर्व तयारी तथा प्रतिकार योजना निर्माण गर्नुपर्छ। भनेपछि कतिपय देशहरूमा हेर्नुहोस्, विकसित देशहरूमा ठुला ठुला प्रकोप आउँछ तर मान्छे जोडिन्छ, पहिले सूचना दिन्छ, मान्छे सुरक्षित स्थानमा गइसकेका हुन्छ। बाढी आउँदैछ, के आउँदैछ, पुरा के अरे आँधी आउँदैछ, तर मान्छे सामुद्रिक आँधी आउँदैछ, मान्छे चाहिँ सुरक्षित स्थान पुगिसकेका हुन्छ। यो प्रकोप पूर्व गर्ने काम, त्यो जोखिमको न्यूनीकरणको काम। अब प्रकोप आइहाल्यो त के गर्ने? प्रकोप आइहाल्यो, नआउने थियो आइहाल्यो, त्यसलाई हामी प्रतिकार्य गर्नु पर्यो। यस्तो बेला आत्तिन भएन, संयम अपनाउनु पर्यो, सुरक्षित रहन पर्यो। आफू ठिक छ भने अरूको उद्धार र राहतमा लाग्नु पर्यो, उद्धार तथा राहत व्यवस्थापन गर्नु। यसको मुख्य उद्देश्य भनेको जीवनको सुरक्षा गरिदिने, जीवधनको सुरक्षा गरिदिने। अब प्रकोप पश्चात के गर्ने? पुनर्स्थापना गर्ने, पुनर्निर्माण गर्ने, पुनर्लाभ गर्ने काम गर्नु पर्यो भनेर बुझ्नु पर्यो। यसरी बुझ्नुहोस्। त्यसैले विपद पूर्व तयारीको सन्दर्भमा के के काम गर्ने भन्यो भने, विपद पूर्व तयारीको कुरामा के के काम गर्ने यो जम्मै घोक्न पर्दैन। अघि नै हामीले पढिसकेका छौँ। विपद व्यवस्थापन योजना बनाउनु पर्यो, पहिले प्लान बनाउनु पर्यो, पहिले विपद व्यवस्थापन योजना बनाउनु पर्यो पहिले, अथवा विपद पूर्व तयारी योजना भन्छ, योजना बनाएर बस्नु पर्यो। योजना बनाइसकेपछि सरसामग्री जुटाउने, कानुनी व्यवस्था गर्ने, जनशक्तिको व्यवस्था गर्ने, तालिम दिने, सुरक्षित स्थान कहाँ कहाँ हो त्यो पहिचान गर्ने, हो भूकम्प सुकम्प गयो भने कहाँ हो खुला ठाउँ, सुरक्षित स्थान कहाँ हो त्यो राखिदिनु पर्यो है। अब हामीलाई त्यो अग्नि नियन्त्रण गर्ने त्यो उपकरणहरू ठिकठाक राख्नु पर्यो, प्राथमिक उपचारका व्यवस्थापनका कुराहरू गर्नु पर्यो। अब यस्ता कुराहरूलाई हामी विपद व्यवस्थापन योजनाको पाठ गर्छौँ। जोखिम पहिचान र न्यूनीकरण गर्नु, कहाँ कहाँ रिस्क हुनसक्छ त्यस्तो ठाउँ पहिचान गर्नु पर्यो, जाँच गर्नु पर्यो। भनेको अर्थ बुझ्नु न, एउटा बत्तीको एउटा प्लगमा त्यहाँ थोरै खुइलिएको छ, तार नाङ्गिएको छ, हामी यत्तिकै छोडिदियौँ भने त्यही विपदको कारण बन्न सक्छ। हेर्दा सानो कुरा, अनि केटाकेटीले त्यहीँ औलो हाल्छन्, हात हाल्छन्, अनि त्यही चाहिँ के हुन्छ, विपदको कारण बन्न सक्छ। हो यस्ता चिजहरू भने जोखिमको पहिचानका कुराहरू गर्नु। हामी ठुल्ठुला घर बनायौँ तर रिटेनिङ वाल छैन, शौचालय गयो एकदमै चिप्लो छ, हो ढोका सानसानो हालेको छ, त्यही ठोकिएर होचो होचो एकदमै होचो ढोका हालेको छ, त्यही ठोकिएर मान्छेको ज्यान गएको छ हो। यस्ता विषयहरू, यस्तो जोखिम पहिचान र न्यूनीकरणका कामहरू पनि हामी पूर्व तयारीभित्रै गर्नुपर्छ। कहाँ कहाँ रिस्क छ त्यो हेर्नु पर्यो, स्रोत साधन जुटाउनु पर्यो, तालिम दिनु पर्यो, अभ्यास दिनु पर्यो। यस्ता कुराहरूलाई हामी पूर्व तयारीभित्र राख्छौँ। त्यो आखिर घुमिफिरी पढ्ने कुरा त्यति एउटा कुरा हो साथी हो। यसलाई पूर्व तयारी भन्छ, यसलाई जोखिम न्यूनीकरण भन्छ, यसलाई रोकथामका कुराहरू भन्छ। यसरी बुझ्नु पर्यो। अब विपदको समयमा के गर्ने? शान्त बन्नु पर्यो, संयमित बन्न पर्यो। पहिलो प्राथमिकता आफ्नो सुरक्षा गर्नु पर्यो, पहिलो प्राथमिकता आफ्नो सुरक्षा गर्नु पर्यो। अब आफ्नो सुरक्षापछि अरूको सुरक्षालाई ध्यान दिनु पर्यो, अरूको सुरक्षालाई ध्यान दिनु पर्यो। घाइते भएकालाई प्राथमिक उपचार र सुरक्षित स्थानमा लैजानु पर्यो। विद्यालयको विपद व्यवस्थापन योजना अनुसार सुरक्षित स्थानमा जानु पर्यो। घाइतेहरूको प्राथमिक उपचार गर्नु पर्यो। खोज तथा उद्धार कार्यमा सहयोग गर्नु पर्यो। आपतकालीन सेवामा सम्पर्क गर्नु पर्यो। यो विपदको समयमा गर्ने कुरा हो। विपदपछि के गर्ने? क्षतिको मूल्याङ्कन गर्ने, भत्किएका संरचनाहरूबाट टाढा रहने, आपतकालीन सेवाका कर्मचारीहरूको निर्देशन पालना गर्ने, पुनर्स्थापना कार्यमा सहयोग गर्ने, यस्ता यस्ता काम गर्नु त्यो विपदपछि गर्ने। यसरी हो, यसरी हेर्नु हगि। अब पुनर्स्थापना भनेको विद्यालयको भौतिक संरचना र शैक्षिक वातावरणलाई सामान्य अवस्थामा ल्याउने, मनोवैज्ञानिक परामर्शहरू दिने, विपदमा सिकेका पाठहरूलाई भविष्यका लागि उपयोग गर्ने, यी काम पुनर्स्थापना हो। अब यसलाई निरन्तरता दिने काम, यसलाई कन्टिन्यू गर्ने काम गर्नु पर्यो। यी कामहरू हामी विपद व्यवस्थापनको क्रममा गर्छौँ भनेर बुझ्ने, यति कुराहरू तपाईँहरूले बुझ्नु पर्यो है कि। अब यति जानेपछि भइहाल्छ। अब यो खास चाहिँदैन हामीलाई, यो हामीले चाहिँदैन। अब यो कानुनी दस्तावेजहरू घोकिराख्न पर्दैन साथी हो। तपाईँले दुईटा कुरा मात्रै बुझ्नुहोस् यसमा। यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन कहिले पारित भयो भन्दा 74 7 5 मा। एउटा त्यो बुझ्नुहोस्, एउटा त्यो बुझ्नुहोस्। अर्को, विद्यालय सुधार योजनामा विपद पूर्व तयारी सम्बन्धी विषयहरू कहिलेदेखि राख्न सुरु गरियो भन्यो भने 76-73 देखि। एसआइपी बनाउँदा विपद पूर्व तयारीका विषयहरूलाई कहिलेदेखि समावेश गर्न थालियो भन्यो भने 73 सालदेखि भनेर बुझ्ने, त्यति बुझ्नुहोस्। अब यो संरचना जान्ने, यो संरचनामा धेरै जान्न पर्दैन, तपाईँले दुई तिनवटा कुराहरू एकदमै सजिलो छ। यो संरचनागत कुरा दुई तिनवटा कुरा ख्याल गर्नुहोस्। यो विपद व्यवस्थापनको काम कुन मन्त्रालयले गर्छ भन्यो भने गृह मन्त्रालयले। यो विपद व्यवस्थापनको काम कुन मन्त्रालयले गर्छ भन्यो भने गृह मन्त्रालयले गर्छ। राष्ट्रिय लेभलमा गृह मन्त्रालयले गर्छ, प्रदेशमा आन्तरिक मामिला मन्त्रालयले गर्छ, अब जिल्लामा प्रमुख जिल्ला अधिकारीले गर्छ, स्थानीय तहमा स्थानीय तहले गर्छ। केन्द्रमा गृह मन्त्रालयले गर्छ, प्रदेशमा आन्तरिक मामिला मन्त्रालयले गर्छ, जिल्लामा प्रमुख जिल्ला अधिकारीले हेर्छ र स्थानीय तहमा स्थानीय तहको प्रमुखले हेर्छ, स्थानीय तहले हेर्छ। त्यसैले अघि हामीले एउटा क्वेसन सोधेका थियौँ, जिल्ला विपद व्यवस्थापन समितिको बैठकको अध्यक्षता कसले गर्छ भन्यो भने प्रमुख जिल्ला अधिकारीले गर्छ, अथवा जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी अथवा सिडिओ हुन्छ भनेर बुझ्ने, सिडिओ हुन्छ भनेर बुझ्ने। यति कुराहरू बुझ्नुहोस्। अब यहाँ यो विपद जोखिम न्यूनीकरण राष्ट्रिय परिषद भन्यो, राष्ट्रिय परिषद भन्यो भने प्रधानमन्त्री अध्यक्ष हुन्छ। केन्द्रको राष्ट्रियको कार्यकारी समिति भन्यो भने गृहमन्त्री हुन्छ, है, के अरे गृहमन्त्री हुन्छ। पछि राष्ट्रिय परिषद भनेपछि प्रदेशको परिषद भनेर आयो भने मुख्यमन्त्री हुन्छ, उता प्रधानमन्त्री भए चाहिँ मुख्यमन्त्री हुन्छ। प्रदेशको कार्यकारी समिति भनेर आयो भने त्यो आन्तरिक मामिला मन्त्री हुन्छ। अघि मैले भने चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्षता प्रमुख जिल्ला अधिकारीले गर्छ, स्थानीय तहको प्रमुख अथवा अध्यक्ष हुन्छ, नगर प्रमुख अथवा अध्यक्ष हुन्छ, यति बुझ्ने, वडाको वडा अध्यक्ष हुन्छ। र यति कुराहरू तपाईँहरूले यसमा हेर्नुहोस्। भोलि हामी सङ्कट व्यवस्थापनको कुरा पढ्छौँ अनि हामी अगाडि।